अन्नपूर्ण हिम श्रृङ्खलामा रहेका माछापुच्छ्रे, धौलागिरी, नीलगिरी आदि सुन्दर श्वेत हिमालको काख, दामोदर कुण्डबाट निश्रित भई जीव जगतको प्राणाधार स्वरूप प्रवाहित भइरहेकी शुक्ला गण्डकी, फेवा, रूपा, बेगनास लगायत थुप्रै साना ठूला प्राकृतिक ताल तलैयाहरूबाट श्रृङ्गारित ऋतुचक्रलाई डाँडा डाँडामा र जेठो बुढोलाई उपत्यकामा क्रमशः फुलाउँदै फलाउँदै अपूर्व प्राकृतिक सुन्दरताको अनुपम दृश्यमा अपार शान्ति अनुभूत गर्न अनेकौं रङ्ग, आकार र आकृतिका मान्छेहरूलाई विश्वका कुना कुनाबाट आकर्षित गरिरहेकी पोखरा। यही पोखराको मध्यभागमा अवस्थित छ बाबा नरनारायण आश्रम, जहाँ महायोगी सिद्ध बाबाले 2072 चैत्र 26 गतेदेखि 2073 वैशाख 3 गतेसम्म 8 दिने अखण्ड भू समाधिमा रहनुभएको थियो। समाधिको पूर्व सन्ध्या अर्थात् 2072 चैत्र 25 गते बाबा नरनारायण आश्रमको दोस्रो तल्लामा समाधि कक्षको तयारी पनि सँगसँगै चलिरहेको थियो। यसै क्रममा लक्ष्मीनारायण मन्दिर नदीपुर पोखराबाट समाधिस्थल बाबा नरनारायण आश्रमसम्म ध्वजारोहण यात्रा भएको थियो। नेपाली सेना, प्रहरी, स्थानीय सङ्घ संस्था, सर्वसाधारण आदिको सहभागितामा भएको उक्त ध्वजारोहण यात्रा पोखराको प्रमुख मार्ग हुँदै असीम उत्साह र मोहकताका साथ अगाडि बढ्यो। 2072 चैत्र 26 गते सद्गुरुदेवले समाधिमा प्रवेश गर्ने दिन। यस दिन बिहानैदेखि श्री रामार्चन महापूजा सद्गुरुदेव स्वयंबाट भएको थियो।
सर्वज्ञ सर्वपावन ब्रह्मण्यो भोक्ता सर्वदेवो हरे सुन्दरपीठवासास्याय ध्यानं समर्पयामि। आसनार्जवसासन।
साँझ 6:35 सद्गुरुदेव समाधिमा प्रवेश गर्दै हुनुहुन्थ्यो। सोको अवलोकन गर्न भक्तहरू, उत्सुक स्वदेशी विदेशी सर्वसाधारणहरूको घुइँचो लागिरहेको थियो। चिकित्सा विज्ञानका वरिष्ठ चिकित्सकहरू र पत्रकारहरू यो समाधिको प्रत्यक्ष अवलोकन र निरीक्षण गर्दै थिए। समाधिका लागि निश्चित गरिएको समाधि कक्षमा हावा प्रवेशका हरेक सम्भावनालाई बन्द गरिएको थियो।
यसैमा चारवटा तालचा लाग्छ, त्यो ढोकामा तालचा लाग्छ, त्यसभन्दा बाहिरको ढोकामा तालचा लाग्छ, तलको चेन गेटमा तालचा लाग्छ।
गुरुदेव समाधिमा रहने काठको बाकसलाई हावा छिर्न नदिन प्लास्टिकले बेरियो। समाधि पश्चात उक्त काठको बाकसलाई माटोले पुर्ने तयारी पनि सँगसँगै चलिरहेको थियो।
मोक्षमूलं गुरु कृपा।
दिन ढल्कँदै थियो। पत्रकार चिकित्सकहरूसँग सद्गुरुदेवको अन्तर्क्रिया चलिरहेको थियो।
हजुरहरू मिडिया पक्षका बाबुहरूले चाहिँ एकदमै रूपमा तपाईँ आफ्नो साक्षीमा त्यहाँ तालाबन्द गर्नुहोस्, बक्सामा पनि, ढोकामा पनि, बाहिर पनि त्यो चाबीहरू सुरक्षित हजुरहरूले गर्ने। डाक्टर साहबले बिहान मेरो सबै शरीरको टोटल जेनरल चेकअप गरिबक्सिएको छ आजै। अब ठ्याक्कै साधना उठेपछि पनि एक्सरे सबै गर्नुहुन्छ, त्यसमा एउटा हेर्छौँ हामी।
समाधि प्रवेशको समय नजिकिसकेको थियो। गुरुदेवले समाधिको तयारी सँगसँगै उपस्थित सबैलाई आशीर्वाद प्रदान गर्नुभयो। साँझको झन्डै 6 बजे समाधि प्रवेशका लागि पत्रकार, चिकित्सक एवं समाधि व्यवस्थापनका सहयोगीहरूका साथमा गुरुदेव समाधि कक्षमा प्रवेश गर्नुभयो।
रुद्रसमाश्रिता मूले तस्य ततो ब्रह्मा मध्ये मातृगणास्मृता कुक्षौ सागरा सप्त सप्त दीपा वसुन्धरा मयो भवस्वतस्मिनाश्रमं कृष्णाजवं त्वमीशानं जगतः सुगपतिं ज्येष्ठमवसे।
सामान्य पूजा पश्चात गुरुदेवले समाधिमा रहने काठको बाकसको अर्धभागसम्म रहेको माटोमा जौ छर्दै रेखा खिच्नुभयो र बाकसभित्र प्रवेश गर्नुभयो।
10:15 मा यो गुरुको गादी।
अब समाधि प्रवेशको अन्तिम तयारी स्वरूप शङ्खनाद गर्दै गुरुदेव उत्तानो परेर बाकसभित्र पल्टिनुभयो।
जय जय राम
उहाँको प्राण ऊर्ध्वरेत हुने क्रिया सुरु भएसँगै बाकस बन्द गर्ने सङ्केत गर्नुभयो।
श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय
बाकसको माथिल्लो भाग पनि बन्द गरियो र चार ठाउँमा ताल्चा लगाइयो।
श्री राम जय राम जय जय
अब त्यो बाकसलाई माटोले पुरियो र त्यसमाथि जौ छरियो।
जय राम जय जय राम श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम श्री राम जय राम।
समाधि कक्षको ढोकालाई बाहिरबाट बन्द गरेर ताल्चा लगाइयो। एवं रीतिले समाधि कक्षसम्म पुग्ने बाटोमा रहेका अन्य दुईवटा ढोकामा पनि ताल्चा लगाइयो। त्यस उपरान्त 8 दिनसम्म त्यो क्षेत्र पूर्णतः अछुतो रह्यो। समाधि परिसरमा नित्य सङ्गीतमय रामायण पाठ, अखण्ड सङ्कीर्तन, महायोग साधना चलिरहेको थियो। देशी विदेशी थुप्रै मानिसहरू सहभागी भएका थिए। आज सद्गुरुदेवले सबैका नाङ्गा आँखाले देखिने गरी समाधिमा प्रवेश गरिबक्सेको छ। यसको प्रयोजन खालि एउटा मात्रै छ कि सामान्य मानिसहरूलाई हाम्रो धर्मदर्शनप्रतिको विश्वासमा सुदृढता आओस् र योगबाट नै पूर्णता प्राप्त गर्न सकिँदो रहेछ भन्ने कुराको प्रमाण सबैले आफ्ना नाङ्गा आँखाले देख्न सकुन् भन्ने अभिप्रायले सद्गुरुदेवले यसपटकको समाधिलाई सार्वजनिक गरिबक्सेको छ। अन्यथा हरेक वर्ष दुवै नवरात्रमा सद्गुरुदेव आफ्नो निजी साधना हो, यो गुरुदेवको निजी साधनामा त गइबक्छन्, सार्वजनिक गरिबक्छन् न। यसपटक चाहिँ हामी सबैको अनुरोधमा सबै भक्तहरूलाई प्राच्य धर्म दर्शनलाई, राष्ट्र राष्ट्रियता, धर्म संस्कार संस्कृतिलाई बल पुग्ने भएको हुनाले गुरुदेव यो सबैले नाङ्गो आँखाले देख्न सक्ने गरी फेरि पनि एउटा यस्तो कार्यक्रम गर्न पाए हुन्थ्यो भन्ने हाम्रो अभिलाषालाई गुरुदेवले सम्मति दिइबक्सेर आजको यो समाधिमा गइबक्सेको छ। यत्रो यत्रो बडे सिनियर डाक्टरहरू आउनुभयो, उहाँहरूले समाधि स्थल जो पहिले हामीले बनाउँदै थियौँ त्यहाँदेखि गुरुदेव समाधिमा गइसकेपछि फेरि त्यो समाधि स्थललाई हामीले बन्द गरेको अवस्थासम्म उहाँहरूले सबै देख्नुभएको छ। एउटा मान्छे लामो समयसम्म रहन सक्ने सम्भावना सम्भवतः अहिलेको भौतिक विज्ञानले स्वीकार्दै स्वीकार्दैन।
Medically or material science cannot explain this situation right now.
हाम्रो शरीरमा चाहिँ अरू मुटु फोक्सोले काम गरे पनि ब्रेनले काम गर्दैन यदि 3 मिनटसम्म अक्सिजन पुगेन भने। त्यसै शरीरमा चाहिँ जुन ग्लुकोज लेभल हो नर्मली जुन 90 र 120 हुन्छ, त्यो पनि 40 मुनि चाहिँ ब्लड सुगर भने त मान्छे बेहोस भइहाल्छ। यो हाम्रो वैज्ञानिक मान्यता हो। अन्त अब गुरुको चाहिँ यो बिचमा चाहिँ अब ग्लुकोज त अब जस्तो हाम्रो जति पनि यो हडताल, भोक हडताल बस्छन्, अनसन बस्छन्, त्यो 20-21 दिन बस्न सक्छन्। त्यसमा चाहिँ उहाँहरूको बेसिक मेटाबोलिक रेट घटाएर ग्लुकोज लेभल चाहिँ 40भन्दा माथि राख्नु त सम्भव छ, त त्यति अक्सिजन लिइरहेका हुन्छन्। त अहिले हाम्रो गुरुको समाधिभित्र पस्दाखेरि अक्सिजन विहीन भएर यति लामो समय कसरी बस्ने भन्ने कुरा चाहिँ हाम्रो लागि नौलो कुरा हो।
नेपाल सरकारका पर्यटन, नागरिक उड्डयन तथा संस्कृति मन्त्री श्री आनन्द पोखरेल समाधि परिसरमा आई त्यहाँको वस्तुस्थितिको अवलोकन गर्नुभयो र यो समाधिका सम्बन्धमा आफ्ना जिज्ञासाका समाधान खोज्नुभयो।
मैले प्रधानमन्त्रीको पनि सन्देश लिएर म यहाँ आएको छु र उप प्रधानमन्त्रीजीलाई प्रधानमन्त्रीले तपाईँ जानुहोस् भनेर निर्देश पनि दिनुभएको छ। त्यसकारण यो सबै अभियानमा नेपाल सरकारको साथ सहयोग रहेको कुरा यहाँहरूलाई विश्वास दिलाउँदै बिदा चाहन्छु। धन्यवाद।
2073 वैशाख 3 गते नववर्षले पदार्पण गरेको तेस्रो दिनको शुभ बिहानी 8 दिनपछि करिब 10 बजेतिर गुरुदेव समाधिबाट जाग्रत हुँदै हुनुहुन्थ्यो। समाधि परिसरमा मानव सागर उर्लिन थालिसकेको थियो। मान्छेहरू रुख रुखमा चढेर सद्गुरुदेवको दर्शनका लागि प्रतीक्षारत भएका थिए। चिकित्सक, पत्रकारका टोलीसहित समाधि व्यवस्थापनका सहयोगीहरू समाधि कक्षभन्दा बाहिरका 3वटा ढोकाहरूमा लगाइएको तालचा खोल्दै यो बिहानीको 9:35 जाँदा समाधि कक्षमा प्रवेश गर्दछन्। 2072 चैत्र 26 गते साँझकै अवस्थामा थियो समाधि कक्ष। पहेँलपुर भएर लहराइरहेका समाधिमाथिको जमरा बाहेक परिवर्तनका अनेक कुनै चिन्ह त्यहाँ देखिँदैनथ्यो। पत्रकार र चिकित्सकहरूबाट समेत कोठाको अवस्था निरीक्षण भएपछि गुरुदेव समाधिमा रहनुभएको बाकस खोल्नको लागि बाकसलाई पुरिएको माटो हटाउने उपक्रममा त्यसमाथि लहराइरहेका जमरा काट्न थालियो। जमरा काटेर सक्ने बित्तिकै चपरी परेका माटो हटाइयो।
सकल अमंगल मूल निकंदन, सकल अमंगल।
समाधि बाकसको माथिल्लो भागको सम्पूर्ण माटो हटाइसकेपछि सो बाकसको चार कुनामा लगाइएको तालचा खोलियो र बाकसको माथिल्लो ढक्कनलाई झिकियो। अब सद्गुरुदेवको शरीर प्रत्यक्ष भयो। 2072 चैत्र 26 को साँझ समाधि प्रवेश गर्दा जुन अवस्थामा शरीर रहेको थियो, ठिक त्यही अवस्थामा गुरुदेवको शरीरको दर्शन भयो। विकारका कुनै चिन्ह देखिएन। यो दृश्यले त्यहाँ उपस्थित सबैको आश्वस्तताको तह भत्तै बढ्यो। केही क्षणको प्रतीक्षा पश्चात गुरुदेवको घाँटीका नसाहरूमा हल्का मालिस गरियो। गुरुदेवको शरीरमा श्वास प्रश्वासको गति देखिन थाल्यो। सँगसँगै उहाँको शरीरमा प्राण सञ्चालनको क्रिया सुरु हुन थाल्यो।
श्री गुरु पद नख मणिगण ज्योति सुमिरत दिव्य दृष्टि दलन मोह तमसोस प्रकाश बडे भाग मोर आमय जासु। उगरहि विमल विलोचन ही के मिटहि दोष दुख भव रजनी।
करिब 20 मिनट पश्चात सद्गुरुदेव समाधिबाट पूर्णतः जाग्रत हुनुभयो। लगत्तै गुरुदेवलाई पञ्चामृत पान गराइयो।
यस पश्चात गुरुदेव पूर्णतः जाग्रत भएर समाधि कक्षमा उपस्थित सबैलाई अलौकिक दृष्टिपात गर्न थाल्नुभयो। धन्य धन्य भए त्यहाँ उपस्थित सबै सबै। त्यो अलौकिक दिव्य यात्राबाट भर्खर फर्कनुभएका गुरुदेवको आरती गरियो। तत्पश्चात सबैजनालाई आश्चर्यको अवस्थामा पुर्याउँदै 8-8 दिनदेखि अन्न पानीको त के कुरा, हावा समेत ग्रहण नगर्नुभएका गुरुदेवबाट चमत्कारिक रूपमा शङ्खनाद भयो। यो शङ्खनाद सुनेर समाधि कक्षभित्र रहेका र कक्ष बाहिर समाधि परिसरमा रहेका हजारौं हजार श्रद्धालुहरूको कण्ठबाट स्वतः स्फुटित ओमकारको नाद र तालीको आवाजले पोखराको आकाश गुन्जायमान हुन पुग्यो।
महायोगी सिद्ध बाबा श्री डॉक्टर दास महाराज की महायोग साधनाको।
गुरुदेव समाधिको बाकसबाट बाहिर आउनुभयो र त्यहाँ लगत्तै चिकित्सक टोलीले उहाँको स्वास्थ्य परीक्षण गरे।
उता बायाँबाट, बायाँ कानबाट।
विज्ञानले गर्दा माथिल्लो चिल्लो राम्रो गर्छ भन्ने कुरा यसबाट सिद्ध हुन्छ।
120, 120/80।
चिकित्सा विज्ञानको लागि बिल्कुलै अपत्यारिलो स्वास्थ्य परीक्षण प्रतिवेदन सार्वजनिक गर्दै वरिष्ठ चिकित्सकले घोषणा गर्नुभयो।
हामीले चाहिँ पहिला लिएको जस्तो छ, आज पनि त्यही छ, सेम।
मैले सोचेको भन्दा ज्यादै फुर्तिलो, स्वस्थ र एकदमै प्रज्वलित मुद्रामा चाहिँ नि गुरुलाई पाएँ।
महाराजजीको समाधिलाई मैले ऋषिमुनिहरू महिनौ वर्षौँसम्म चाहिँ तपस्यामा लिन हुन्थे। त्यही संस्कारबाट महाराजजीले अहिले यो कर्म गरिरहनु भएको छ भन्ने मलाई लागेको छ।
हामीले चाहिँ जस्तो हृदय रोगको अपरेसन गर्ने बेलामा जब शल्य चिकित्सा गर्छौँ त्यो बेलामा पनि हामीले मुटुलाई बरफ राखेर त्यसलाई चाहिँ मेटाबोलिजम जिरो गराउँछौँ, त्यसको पाचन जिरो गराउँछौँ। त्यो बेलामा त्यो मुटुलाई एकदम सुसुप्त अवस्थामा राख्छौँ हामीले। त्यसपछि जब हाम्रो कार्य सकिन्छ बिस्तारै त्यो बरफ निकालेर त्यसमा भलहरू राखेर फेरि मुटुलाई चलाएर अनि फेरि मुटुलाई हामी जीवित बनाउँछौँ। त्यो सानो प्रक्रिया हो हाम्रो जुन दैनिक प्रक्रियामा हुने हृदय रोग शल्य चिकित्सकले गर्ने कार्यक्रम। त्यस्तै विभिन्न अङ्गहरू पनि हामीले त्यसरी जिरो मेटाबोलिजममा राख्ने गर्छौँ। जस्तो मुटु भयो, आँखा भयो, कलेजो भयो, अब केही गिदीका पार्टहरू, आन्द्राको पार्टहरू हामीले फ्रिजमा राख्ने गर्छौँ जिरो लेभलमा। जुन बेलामा कुनै मेटाबोलिजम, कुनै त्यहाँ एटिपी प्रोडक्सन हुँदैन। सायद यो आध्यात्ममा पनि यस्तो किसिमको केही पुरुष महापुरुषहरूमा यस्तो शक्ति हुन्छ जसले चाहिँ त्यो मेटाबोलिजम सबै कुराहरू जिरो लेभलमा आउँछ। त्यो जिरो लेभलमा आइसकेपछि सम्पूर्ण कुराहरू जस्ताको तस्तै स्थिर रूपमा बसिरहन्छ र उहाँको इच्छा शक्तिले र उहाँको जुन किसिमको एकदम ठुलो प्रयास छ, ठुलो तपस्या छ, ठुलो साधना छ, त्यसपछि बिस्तारै त्यो मेटाबोलिजमलाई इनिसिएट गरेर त्यसलाई इग्नाइट गरेर त्यसलाई फेरि ज्वलन्त रूपमा मानवीय रूपमा चाहिँ ग्रहण गर्न सक्ने केही व्यक्तिहरू हुनुपर्छ। त्यो हाम्रो विज्ञानले अझै पनि खोजी गर्नुपर्छ र हामी आशावादी छौँ निकट भविष्यमा यस्तो कुराहरू आउनेछ।
श्वेत वस्त्र परिधानमा अब उहाँ हजारौं श्रद्धालुहरूलाई आशीर्वाद प्रदान गर्न समाधि कक्षबाट बाहिर आउनुभयो। उपस्थित मानव सागरमा अति उत्साहका लहर उत्तालित हुन थाले। गुरुदेव त्यहाँ बनाइएको मञ्चमा आसीन भएर चमत्कारिक किसिमले दीर्घ स्वरमा दिव्य शङ्खनाद गर्न लाग्नुभयो।
धैर्य, उत्सुकता र भक्तिभावले निमग्न भई गुरुदेवको आशीर्वाद र दृष्टिका लागि प्रतीक्षारत नेपाल सरकारका मुख्य सचिव, शिक्षा सचिव, सेनापति, सार्कका महासचिव, सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश, प्रहरी सङ्गठनका माथिल्लो तहका अधिकारीहरू लगायत अन्य थुप्रै गण्यमान्य व्यक्तिहरूले पनि गुरुदेवबाट आशीर्वाद प्राप्त गरे।
दिनभरि नखाएर अथवा एक दुई दिन नखाएर त्यसलाई चाहिँ अथवा यतिकै बसेर त्यो तत्पश्चात हामीले उसलाई जाँच्दाखेरि उसमा धेरै ठुलो परिवर्तन देख्छौँ हामीले। तर महाराजीमा यतिका दिनसम्म समाधिमा बसेर पनि जागृत भएर आउँदाखेरि त्यस्तो कुनै खालको विशिष्ट प्रकारको कुनै परिवर्तन हामीले देखेनौँ। यो चाहिँ यसले के बताउँछ भने एउटा मान्छेले चाहिँ साधना गरिसकेपछि आफ्नो शरीरका विभिन्न क्रियाकलापलाई पनि आफ्नो अधीनमा राख्न सक्दो रहेछ र यो चाहिँ सम्भव छ भन्ने महाराजीबाट यो प्रुफ भएको छ। अब यसमा चाहिँ विशेष प्रकारको एउटा वैज्ञानिक किसिमको अनुसन्धान चाहिँ गर्नै बाँकी छ, जसको लागि अब हामी आशा गर्छौँ कि अर्कोचोटि महाराजीले यदि यस्तो गरिबक्स्यो भने हामी उहाँसँग मिलेर यस्तो रिसर्च गर्ने पनि हामी सल्लाह उहाँसँगै गरेका पनि छौँ।
2073 वैशाख 4 गते ध्वजारोहण सहितको फिर्ती शोभायात्रा निस्कियो। सेना प्रहरीको बैंड बाजा र अन्य सङ्घ संस्थाहरूका तर्फबाट प्रस्तुत पञ्चेबाजा सहितको यो यात्रा पोखरा नगरको प्रमुख मार्ग हुँदै नदीपुरतर्फ अग्रसर हुन थाल्यो। श्रद्धालुहरूको लामो पंक्तिबाट उच्चारित भइरहेको सङ्कीर्तनको ध्वनि गुरुदेवको दर्शनको अभिलाषाले यात्रा मार्गका दुवै किनारामा उपस्थित हजारौं दर्शनार्थीहरूको कण्ठबाट निस्किरहेको जयकारको स्वरले पोखरा पूर्णतः आध्यात्मिक नगरीमा रूपान्तरित भएको थियो। भानुको स्नेहयुक्त किरणले पोतिएर फेवामा आफ्नो रूप सौन्दर्यमा टोलाइरहने माछापुच्छ्रे पनि लाग्थ्यो आफ्नो त्यो दृष्टिलाई यो अपूर्व शोभायात्रामा केन्द्रित गरिरहेको थियो। यस प्रकार नदीपुर स्थित लक्ष्मीनारायण मन्दिरमा पुगेको शोभायात्राका श्रद्धालु सहभागीहरूलाई सद्गुरुदेवबाट आशीर्वाद सहित प्रसाद स्वरूप समाधि स्थलको माटो, कलशको जल र जमरा वितरण भयो। अभूतपूर्व अपत्यारिलो महायोगी सिद्ध बाबाको यो 8 दिने भूमि समाधिले समाजका हरेक वर्गका व्यक्तिहरूले चेतनाको नव आलोक महसुस गर्न थाले। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः।